आधुनिक नेपाल युट्युब च्यानल।
गत साल यहाँ चितुवा छिरेर ऊ त्यो पुवा उसबाट चाहिँ चितुवाले निकालेर चाहिँ 400वटा भनेको लगभग लगभग 7 लाख रुपियाँदेखि 8 लाख रुपियाँको एभरेजमा नोक्सान गरिदियो।
कालिज? ए
त्यति चाहिँ आएर भित्र आएर छिरेर सबै मारेछ। तर अर्को यसको मुख्य चाहिँ खराब बानी चाहिँ के छ भन्नुहुन्छ भनेदेखि कालिजको चल्ला सानोमा म्याक्सिमम् झगडा गर्छ, ठुलो भएपछि आफै दौडेर भाग्न सक्छ। सानोमा चाहिँ के हुन्छ, एउटाले ठुङ्गेपछि त्यो बाँकी रहेको काराकुरु गएर चाहिँ त्यसलाई ठुङ्छ र त्यसको आन्द्रा भुँडी सबै खाएर सक्छ। म्याक्सिमम् चाहिँ त्यसमा चाहिँ केयर गर्नुपर्ने हुन्छ। फाइदाको दृष्टिकोणले हजुरको यो कालिजको मासु भनेको म्याक्सिमम् जाने भनेको हाम्रो अब यो जाडो सिजन नै हो होइन। यसमा चाहिँ अब इम्युनिटी पावर बढी हुन्छ। यसमा स्वास्थ्यको लागि बच्चादेखि बुढाको लागि भन्ने चाहिँ खानको लागि चाहिँ यसमा कुनै पनि अब कोलेस्ट्रोलदेखि लिएर अब तपाईँको ब्लड प्रेसरको लागि पनि खान मिल्ने हो कि यो चाहिँ कालिजको मासु भनेको चाहिँ। त्यही भएर चाहिँ कालिजको मासुले कुनै पनि त्यत्रो इफेक्टहरू गर्दैन। यसलाई चाहिँ इम्युनिटी आफ्नो स्वास्थ्यको लागि चाहिँ अलिकति तागत दिने चाहिँ आफैमा रोग लाग्ने सम्भावना न्यून हो होइन।
छैन,
एका दुई हुनु, 100मा एका दुई हुनु भनेको अलग बाटो भयो होइन। नभएदेखि अब यो जवान भइसकेपछि सानो हुन्जेल रोग लाग्छ। यसको 3 महिनासम्मको टाइममा अवधि रोग लाग्ने लागिसक्छ। यसले आफू आफू झगडा गरेर खाने खाइसक्छ। त्यस पछाडि हामीले सिफ्ट सिफ्टमा राख्छौँ क्या यो कालिजको चल्ला हुर्काउने ठाउँ एक, त्यस पछाडि 1 महिना भएपछि एक ठाउँमा राख्छौँ, एउटामा राख्छौँ। त्यहाँबाट 1 महिनाबाट 2 महिनासम्म अर्कोमा राख्छौँ, 2 महिनाबाट त्यहाँबाट 3 महिनाको ठाउँमा एक ठाउँ राखेपछि बल्ल 3 महिना पछाडि हामीले यो खुल्लामा छोडिदिन्छौँ। कृषक हुन चाहनुहुन्छ भनेदेखि सबभन्दा पहिला जरुरत हुन्छ ट्रेनिङको है। म पनि अनभिज्ञमा छिरेको मान्छे भएको कारणले भने म पनि यो अरूले देखेको भरमा छिरेर आफैले अहिले पोख्त भइयो क्या। यो चाहिँ लामो समय लाग्यो मलाई, लसमा गएँ म होइन। लसमा हुँदा हुँदा अनि पर्फेक्ट आउनलाई टाइम लाग्यो। भनेपछि तपाईँको सुरुमा ट्रेनिङको आवश्यकता हुन्छ होइन। त्यसमा अध्ययन यसको सम्बन्धी तपाईँले ज्ञान लिनुहोस् प्रपरली, हामी नै सिकाइदिन्छौँ ज्ञानहरू होइन।
अध्ययन गर्नु पर्यो।
तपाईँ यो तरिकाले जानुहोस्, यो वातावरण यसरी गर्नुहोस् भन्ने कुरा हरेक कुराको ट्रेनिङ यसलाई अब एक्सपर्ट भयो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले आफैले सिकाइदिन्छौँ। यदि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भनेदेखि आफैले नेचुरल बनाउनु छ भनेदेखि जस्तै हामीले नै मकैहरू छौँ, अनि केही चाहिँ अब कुखुराकै दानाहरू मिक्स गरेर मकै गहुँहरू मिक्स गरेर अनि हरियो घाँस काटेर मिक्स गरेर हालिदिँदाखेरि यो चाहिँ यो तपाईँको बाहिर खाएको जस्तै जस्तैमा चाहिँ हामीले परिणत गर्न सक्नु पऱ्यो। यसको चाहिँ बडीहरूलाई चाहिँ खुल्ला रूपमा यसरी छोडिदिइसकेपछि भनेको अब ढुङ्गा माटो खान्छ, यहाँ झारपातहरू खान्छ भने चाहिँ बाहिरकोमा रूपान्तर भयो नि त। बिचमा खोर बनाएर पालेकोमा त टेस्ट फर्काइहाल्छ। त्यो के अरे गाउँमा चाहिँ ब्रोइलर पालेको र चाहिँ सहरमा आएर लोकल पाले जस्तै भयो क्या, भने चाहिँ त्यो टेस्टमा फरक आउँछ क्या। बरु गाउँको लोकल के अरे ब्रोइलर चाहिँ टेस्ट हुन्छ नि त, हाम्रो गाउँ पाहाडमा पहाडी भेगमा पालिएको ब्रोइलरहरू त्यस्तै नै फरक हुन्छ।
सर नमस्कार सर,
हजुर नमस्कार सर।
हजुरको घर चाहिँ कहाँ पऱ्यो सर? हजुर
हजुर मेरो घर चाहिँ वास्तविक जन्म घर चाहिँ मेरो ओखलढुङ्गा हो। ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 2 मा पर्छ। हाल चाहिँ मेरो बुढानीलकण्ठ 8 नम्बर वार्ड सुन्दर बस्ती भङ्गाल भन्ने ठाउँमा छ। व्यवसाय चाहिँ हाम्रो बुढानीलकण्ठ 13 नम्बर वार्ड, यो न्याबु फाट भनौँ न, अब यो ठ्याक्कै भाइरल रोड मुनि पर्छ।
हजुर, जस्तो सुरुदेखि तपाईँलाई यही कृषि क्षेत्रमा के गरौँ भन्ने लागेर त्यतातिर लाग्नुभयो है?
अब यसको सुरुको बेस भनेको हजुरको यो फ्याकल्टीको म परिनँ है।
हजुर
हुन चाहिँ कृषि नै भन्न त मिलेन, म कृषि नै होइन भन्न त मिलेन। मेरो बाल्यकाल भनेको चाहिँ मेरो बुवा हजुरबादेखि लिएर चाहिँ कृषि नै गरेर आउनुभएको होइन। त्यस पछाडि म त्योभन्दा अगाडि चाहिँ तपाईँको म अलिकता उमेर पुगेपछि भनौँ, उमेर पुगेपछि म अर्को क्षेत्रमा गएको थिएँ है।
हजुर।
जस्तै अब नेपाल आर्मीमै मैले केही वर्ष बिताएँ। त्यस पछाडि म विदेश बसेँ 8-9 वर्षसम्म।
ए
लगभग अफगानिस्तानमा 9 वर्ष जस्तो बसेँ। अफगानिस्तानबाट आइसकेपछि चाहिँ अनि अरू विभिन्न कामहरू गरियो। सेवामूलक
अफगानिस्तानमा भनेपछि हजुरको त्यो ड्युटीकै सिलसिलामा?
ड्युटी म चाहिँ जागिर छोडेर चाहिँ ड्युटीकै सिलसिलामा म उता गएँ।
ए ए
9 वर्ष म उहाँ बसेर आइसकेपछि मैले अरू अब जस्तो सामूहिक भनौँ न, अब चाहिँ समाज सेवाको काम पनि गरिरहेको छु, अहिलेसम्म गरिरहेको छु। त्यो बेलादेखि सुरु गरेँ भनौँ, उताबाट फर्केपछि मैले सुरु गरेँ। कुनै सङ्घ संस्थाहरूमा पनि मैले चाहिँ काम गरिरहेको छु, काम गरेको थिएँ। अनि त्यस पछाडि त्यही गर्ने क्रममा चाहिँ मलाई यो कृषि क्षेत्रमा चाहिँ 2077 सालदेखि नै चाहिँ पहिल्यैबाट चाहिँ भ्यू गरिरहेको थिएँ गर्न चाहिँ मैले लगभग 72-73 सालदेखि नै 73 सालदेखि नै मैले सानो रूपमा चाहिँ यो डेरी व्यवसाय सम्बन्धी चाहिँ मैले ज्ञान लिएर 7-8 महिना जति म रिसर्चमा गएँ। रिसर्चमा गएर डेरी व्यवसाय चाहिँ गर्ने उत्सुकता भएर मैले मेरो आफ्नै घरमा पनि अहिले डेरी नै छ। हाम्रो जति पनि प्रोडक्ट्सहरू जान्छ सबै मेरो आफ्नै आफ्नै आफ्नैमा चाहिँ काउन्टरहरू छ, त्यसबाट चाहिँ हामी सेल्स गरिरहेको हुन्छौँ कि। अनि यस्तै गर्दा चाहिँ ओखलढुङ्गा जिल्लामा मैले चाहिँ एउटा मनोकामना दुध डेरी उद्योग भनेर चाहिँ स्थापना गरेँ। त्यहाँ गएर पनि केही समय चलाइरहे, अहिले पनि चल्न त चलिरहेको छ, तर त्यहाँ त्यत्रो चाहिँ अब त्यहाँको हाम्रो समाजमा अलिकता यही हुन्छ क्या, एउटाले केही गर्न खोज्यो भनेदेखि खुट्टा तानिदिने प्रवृत्ति बढी हुन्छ होइन। त्यो सायद हाम्रोमा मात्रै हो कि अरू ठाउँमा पनि हो। त्यस्तै थियो। त्यहाँ धेरै मैले चाहिँ इन्भेस्टहरू गरेँ होइन। इन्भेस्टहरू गर्दाखेरि तपाईँको त्यहाँबाट पनि हामीले प्रोडक्ट्सहरू ल्याएर काठमाडौँ नै सेल्स गरिरहेको हुन्थ्यौँ। र अहिले चाहिँ छन् चाहिँ अहिले चाहिँ ती जिल्लामै पठाइरहेको छौँ छन् चाहिँ। अब त्यही सिलसिलामा जाँदाखेरि चाहिँ 74 सालमा मैले त्यहाँ गरेँ। 75, 76, 77बाट चाहिँ अनि बल्ल कृषिमै लाग्नुपर्छ, कृषिबाट नेपालमा केही हुन्छ भन्ने चाहिँ सोच प्लान बनाएर चाहिँ हामीले कृषिमा चाहिँ आबद्ध भएर काम गर्नु, यो चाहिँ एउटा प्राली दर्ता गरेर चाहिँ काम गर्नु सुरु गरेको हो।
कतिजना सहयात्रीहरू?
अहिले यसमा हामी हजुर सहयात्री हाम्रो 3जना छौँ।
सहयात्रीहरू कतिजना हुनु? 3जना है।
हाम्रो काका भतिज नै छौँ भनौँ, काका हुन्छ अनि भतिजहरू हामी भयौँ, काका भतिज नै छौँ। यो लगानी हाम्रो 42 रोपनीमा 3जनाको लगानीमा ठुलो अब छ भनौँ, गर्न कोसिस गर्दैछौँ अझै पनि भन्न पर्यो यसमा चाहिँ।
अहिले मार्केटहरू चाहिँ राम्रै पाइरहनु भएको छ सबै?
मार्केट यो हाम्रो बुढानीलकण्ठभित्रको मार्केट, बुढानीलकण्ठको सीमित क्षेत्रको भनौँ न 2-3वटा वार्डमा पनि हामीले पुर्याउन सकेछौँ। अनि हाम्रो प्रोडक्सन भइरहेको छ अब हजुरले देखिहाल्नु भएको छ यहाँ प्रोडक्सन कति हुन्छ भन्ने कुरो, र पनि पुर्याउनलाई मैले सकेको छैन।
पुऱ्याउनु चाहिँ सके होइन? हम्मे हम्मे परिरहेको
कति माग आइरहेछ तर म सक्दिनँ। अब के गर्नु, कोसिस त गरिरहेको छु गर्न चाहिँ, पुर्याउनलाई कोसिस गरेँ भने त त्यो ग्राहकलाई पनि भयो, इभन चाहिँ केही उत्पादन अलिक बढी गरेर चाहिँ हामीले चाहिँ दिन सक्यो भने त्यो पर्फेक्ट हामीलाई पनि हुन्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ कोसिस गरिरहेको छौँ, र पनि पुर्याउन चाहिँ असम्भव नै छ।
भयो।
यहाँ सकेको छैनौँ, हामीले भने जस्तो सामान प्रोडक्ट गरेर पुर्याउन सकेको छैनौँ।
हजुरले कति क्षेत्रफल लिनुभएको छ सर यहाँ?
टोटल हामीले 42 रोपनी जति टोटल एभरेजमा कभरेज हाम्रो चाहिँ भनेको 42 रोपनी जतिको क्षेत्रफल हो।
42 रोपनी है।
हजुर,
कति रोपनीमा चाहिँ, कति क्षेत्रफलमा चाहिँ यो कालिज पालन गर्नुभएको छ?
यो ठ्याक्कै भन्दाखेरि कालिजको हाम्रो क्षेत्रफल मात्रै भनेको 7-8 रोपनीमा छ।
8 रोपनी है।
हजुर,
यो कालिज पालनको लागि चाहिँ हामीले अब कालिजमा विशेष जाउँ, अब विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुँदो रहेछ कालिज पालनको लागि?
विशेष रूपमा यसमा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ हामीले तपाईँको यो कालिजको चल्ला निकालिन्छ नि,
हजुर,
अन्डादेखिको चाहिँ ध्यान दिनुपर्छ। जस्तो चाहिँ चिसो लागेको अन्डाहरू हुनु भएन होइन, यसको भालेको र चाहिँ पोथीको चाहिँ लेभल मिलाउनु पर्छ होइन। कोही चाहिँ भाले धेर भएर पनि हुँदैन, पोथी धेर भएर पनि हुँदैन। यसको चाहिँ एउटा बराबर कति राख्नुपर्ने हो त्यसको मात्रामा राखेर पहिला अन्डा उत्पादन गर्नु पर्यो। अन्डा उत्पादनको लागि चाहिँ क्वालिटी हेर्नु पर्यो। कोही चाहिँ अब त्यो अन्डाको पाप्रा बाक्लो पनि हुन्छ, कोही नरम पनि हुन्छ, त्यो लेभल मिलाउनु पर्यो। त्यसमा विभिन्न तपाईँको चाहिँ प्राविधिक कार्य उहरू छन् हाम्रो चाहिँ प्राविधिक अनुसारले चाहिँ हामीले कार्य गर्नुपर्छ। अनि जसमा चाहिँ चिसो यसको सिजन भनेको चाहिँ हजुरको 3-4 महिनाभन्दा हुँदैन, जम्मा एक सिजन हो। 3-4 महिनाभित्र उसले चाहिँ अन्डा उत्पादन गरेर चाहिँ चल्ला निकालिसक्नेको टाइम हुन्छ। त्यसबाट बाँकी रहेको टाइम भनेको चाहिँ खाने बस्ने मात्रै। अब त्योभित्र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ग्रोथ हुर्काइसक्नु पर्ने हुन्छ। अनि यसको विशेष ध्यान दिनुपर्ने भनेको अन्डालाई चाहिँ सही तरिकाले राख्ने, त्यस पछाडि लगेर हाम्रो ह्याचिङ हुन्छ, आफ्नै मेसिन छ हाम्रो, आफ्नै मेसिन ह्याचिङमा हामीले राख्छौँ। त्यसको चाहिँ टाइम अवधिभर क्रिएट गरेर चाहिँ उसलाई चाहिँ जसरी हुन्छ चल्ला उत्पादनको लागि निकाल्ने। चल्ला निकालिसकेपछि चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ यसलाई चाहिँ खानादेखि लिएर इम्युनिटी पावर बढाउने औषधिदेखि लिएर चाहिँ तपाईँको कति टाइममा कति कुन कुन दाना, कुन भिटामिन, कुन चाहिँ अब रोग सम्बन्धी लड्ने उसलाई क्षमता बढाउने चाहिँ औषधिहरू दिने, त्यो तरिकाले चाहिँ दिएर चाहिँ हामीले ग्रोथ गर्न सकिन्छ। तर अर्को यसको मुख्य चाहिँ खराब बानी चाहिँ के छ भन्नुहुन्छ भनेदेखि कालिजको चल्ला सानोमा म्याक्सिमम् झगडा गर्छ, ठुलो भएपछि आफै दौडेर भाग्न सक्छ। सानोमा चाहिँ के हुन्छ, एउटाले ठुङ्गेपछि त्यो बाँकी रहेको काराकुरु गएर चाहिँ त्यसलाई ठुङ्छ र त्यसको आन्द्रा भुँडी सबै खाएर सक्छ। म्याक्सिमम् चाहिँ त्यसमा चाहिँ केयर गर्नुपर्ने हुन्छ।
भनेपछि एउटा कालिजमा ब्लड देखियो, त्यस्तो रगतहरूको के कुरा देखियो, त्यो रगतलाई नै ठुङ्दा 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 मारेर छोडिदिन्छ।
ठुङ्दा त्यो सबै लागेर मारेर सक्ने हो त्यसलाई, मारेर सकेर पनि खाएर सकिदिन्छ, हड्डी मात्रै राखिदिन्छ, त्यस्तो भन्नु खाइदिन्छ भने आफूले
हो, एक उल्टो खाइदिन्छ पनि। ओहो, आफ्नै साथीको मासु आफै खाइदिने है।
आफै खाएर सकिदिन्छ। हजुर,
अजिब रहेछ त आमामा।
यो अझै अलिकता यसमा चाहिँ धेरै नै चाहिँ हामीले केयर गरिरहनु पर्ने हुन्छ।
24 घन्टा जस्तो केयर गर्नुपर्ने हुन्छ, थुङ्न दिनु भएन त्यसलाई होइन, थुङ्न दिनु भएन। अनि त्यस पछाडि तपाईँको त्यसलाई विविध अपनाउनु पर्यो। अब त्यसलाई कसरी थुङ्न नदिने भन्ने कुरो, तातो टेम्परेचरदेखि लिएर चाहिँ हरेक कुराको चाहिँ वातावरण मिलाउनु पर्छ त्यसको लागि चाहिँ।
यो ह्याचरिङ आफै गर्छु भन्नुभयो, जस्तो यो मेसिनहरू चाहिँ हामीले कहाँबाट ल्याउनु पर्ने छ सर?
मेसिन हाम्रो अर्डर अनुसारले चाहिँ हामीले जस्तो चाहिँ मेसिन पाउने ठाउँमा चाहिँ उपलब्ध गराइदिनु भएको हो हामीले। एउटा नेपाल होइन, नेपालमै पाइन्छ यो।
जस्तो नेपालमै पाइन्छ कि इन्डियाबाट ल्याउनु पर्ने?
खास चाहिँ अब चाइनाबाट इन्डियाबाट आउने मेसिनहरू चाहिँ दुई खालको मेसिनहरू छन्। यो हातले पनि बनाउन सकिन्छ त्यो मेसिनहरू चाहिँ, त्यत्रो खर्च नगरिकन हामीले हातले पनि बनाएको मेसिनहरू पनि छ। एउटा 500 क्वालिटी के अरे चाहिँ क्यापेसिटीको, 1000 क्यापेसिटीकोहरू पनि छ होइन। 1000 क्यापेसिटीको चाहिँ अब हजुरको ठुलो भइहाल्यो, 500 क्यापेसिटीको छ, 600 क्यापेसिटीको छ,
हजुर। ए, आफै पनि बनाउनुहुन्छ है?
आफै पनि बनाउन सकिन्छ त्यो। त्यत्रो मेटेरियलहरू खर्च हुँदैन। जस आफ्नो काम आफ्नो फार्मको लागि काम छ। अब यसको व्यवसायको रूपमा चाहिँ हामीले गर्न अलिकता ठुलो मेसिन खरिद गर्नु पऱ्यो, तर आफ्नो व्यावसायिक नगरी के अरे चाहिँ यो आफ्नै फार्मको लागि चाहिँ हामी आफैले नै चाहिँ बनाएर आफैले उत्पादन गरिरहेका छौँ। आफ्नैबाट निक्लेको यो सबै कालिजहरू छन्, आफ्नै उसबाट ह्याचिङबाट निक्लेको कालिजहरूको चल्ला हो यिनीहरू।
अब यो कालिज पाल्नको लागि चाहिँ यस्तै खालको खुल्ला वातावरण नै हुनुपर्ने रहेछ कि यसरी नै यो नेट होइन त, यो नेटहरू हालेर यसरी घेर्नै पर्ने अवस्था हुँदो रहेछ होइन?
हजुर हजुर, यस्तो हुन्छ। यो एक त उड्ने पङ्क्षी हो है। यो उड्ने पङ्क्षीलाई हामीले एउटा चाहिँ घरमा के भन्छ जेल जस्तो बनाएर, हुन त यो जेल जस्तो नबनाइकन चाहिँ हामीले पाल्न सकिँदैन। त्यही भएर यो उडेर जाने पङ्क्षी भएकोले यसलाई जालीले अब वरिपरिहरू हामीले ढलान गरिरहेको छौँ, सबै यो तारको बार लगाएर ढलान गरेछौँ, त्यो मुनि मुनि खनेर पनि छिर्न सक्छ भनेर त्यो होइन, त्यो अवस्था हुन्छ।
ए,
अनि अर्को जालीहरू चाहिँ ठुङ्गेर निकालिदिन्छ। अब यस्तो जाली चाहिँ उकालो चाहिँ ठुङ्न सक्दैन यिनीहरूले, उड्ने र माथिबाट उडेर नजाओस् भन्नको लागि जाली लगाएको हो। त्यही भएर यो कम्पाउन्ड जाली अनिवार्य नै छ। अनि हाम्रो यो जाली पनि लगाउनु नलगाई उडेर जान्छ। त्यही भएर चाहिँ हामीले सेक्योरको लागि यसको लागि चाहिँ यहाँ व्यवस्थापन गरेको हो।
यो नेटहरू चाहिँ हामीले कहाँबाट प्राप्त गर्न सक्छ यो?
नेटवर्क भन्नाले यो नेट हामीले जस्तो चाहिँ यो नेट हुन्छ, यसको पनि डिलरहरू छ, त्यो डिलरमा चाहिँ सम्पर्क गर्ने, उहाँहरूले चाहिँ उपलब्ध गराउनुहुन्छ।
यो नेट, यो जुन जाली,
यसको कस्ट चाहिँ अलिकति हाई छ, यसको वेटको हिसाबमा लिनुपर्छ यो नेटहरू चाहिँ, किलोको हिसाबमा जान्छ, 1500-1800 यस्तै पर्न जान्छ।
ए किलोको हिसाबमा जाने भएन,
राम्रोलाई अलिक नराम्रो 2-4 वर्ष, यो चाहिँ अब 5 वर्षको ग्यारेन्टी दिएको, 5 वर्ष भइसकिरहेछ। अब अलिअलि चाहिँ अझै टिक्ला जस्तो लागिरहेछ। यो 5 वर्ष मकिन सक्ने सम्भावना हुन्छ।
बर्खाले यताउतिले अलिक मकिने सामान हुन्छ होला है।
5-6 वर्षको उहाँहरूले ग्यारेन्टी दिनुभएको हो। जस अलिकति हाल्दाखेरि दरै खालको हाल्नुपर्ने हुन्छ कि यो उडेर जाने पङ्क्षीको लागि चाहिँ, यो सेक्योरको लागि पनि हो।
अनि यो कालिज जस्तो यही नेटमा पनि यही जालीमा पनि यसो उडेर सुइँ जाँदा ढाक ठोकेर पनि मर्ने सामान हुँदो रहेछ नि
यो म्याक्सिमम् हुन्छ यो चाहिँ। जस्तो चाहिँ यहीँ पनि नयाँ मान्छे आयो भनेदेखि अब धेरै भ्यार भ्यार गर्छ, अनि अलिकति हच्किने भएको कारणले गर्दाखेरि यो उडेर गएर चाहिँ जालीमा ठोकेपछि, जस्तो छातीमा ठोक्यो भनेदेखि तपाईँको त्यसमै ब्लड जान्छ। त्यही ब्लड जाने बित्तिकै अनि तिनीहरू कोही चाहिँ ठहरे पनि हुन्छ, नभएदेखि चाहिँ बिस्तार बिस्तार त्यो खानामा कम गर्दै जान्छ, रोग त्यसैले रोग उत्पन्न गराइदिन्छ क्या। त्यही भएर त्यो तिनीहरू मर्ने नै हुन्छ।
है।
अनि धेरै यसलाई चाहिँ तर्साउनु हुँदैन।
हामीले सुरुमा यो कालिज कहाँबाट इम्पोर्ट गर्नुपर्ने छ सर?
इम्पोर्ट यो सुरुमा चाहिँ यसको हामीले लिएको भनेको चाहिँ एउटा हाम्रो यता मच्छे गाउँतिरको हो, मच्छे गाउँ नै हो। मच्छे गाउँमा एउटा फर्म थियो, गरुड भन्ने हो क्या त्यो, सायद गरुड भन्ने फर्म होला, यो 5 वर्ष अगाडिको कुरो हो।
हजुर।
उहाँहरूसँग चाहिँ हामीले चल्ला लियौँ। चल्ला सुरुमा त्यहाँबाट ल्याएर त्यस पछाडि भनेको चाहिँ आफैले ब्रिड गर्न थालेको।
ए, नत्र
दोस्रो वर्षबाट चाहिँ हामी आफैले ब्रिड गर्न थाल्यौँ।
मैले कतिपय ठाउँहरूमा सुनेको चाहिँ बाहिरैबाट
होइन, यस्तो हुन्छ, यो वास्तवमा आएको चाहिँ भनेको जो जापानिज रिङनेक जातको चाहिँ कालिज हो। त्यस भएर यो आउन चाहिँ बाहिरबाट आएको, सुरुमा चाहिँ बाहिरबाट आएर नेपालमै एकजना दुईजना कालिज पालन गरेर बस्नुभएको उहाँहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ नेपालमा ल्याएर भित्राइदिनु भयो। उहाँहरूले नै उहाँ सबै कृषकहरूलाई चाहिँ अब लाग्ने कस्ट लिएर चाहिँ प्रोभाइड दिनुभयो त्यसैको ब्रिडहरू निक्लेको हो यो कालिज चाहिँ। र त्यहीबाट हामी जस्ता कृषकहरूले चाहिँ यो चाहिँ कालिज खरिद गरौँ, यसरी पालन गरौँ, हामीबाटै ब्रिड निक्ल्यो। हामीले पनि पठाइरहेछौँ, धेरै ठाउँमा हामीले पनि पठाइरहेछौँ कालिजको चल्लाहरू, यहाँदेखि सोलु, म्याग्दी यतातिर होइन पठाइ नै राखेको छौँ कि कालिजहरू, चल्लाहरू पनि। अर्डर आउँछन्, अर्डर आएपछि हामीले उत्पादन गर्छौँ, उत्पादन गरेर हामीले सेल्स गरिदिइराखेको हुन्छ।
यो कालिज हुर्किसकेपछि कति केजीसम्मको हुँदो रहेछ सर?
यो हाम्रो फार्ममा उत्पादन भएको अहिलेसम्म मैले एका दुई भनौँ न 1 किलो 800 ग्राम, जिउँदोमा 1 किलो 800 ग्रामसम्मको प्राप्त भएको छ।
हामीले त्यतिसम्म उत्पादन गर्न सकेको 1 किलो 800 ग्रामको एभरेजमा भनौँ न, कोही कोही चाहिँ अब 1 किलो 800 ग्राम पनि भन्छ, नभए 1.5 किलो, 1 किलो 600 ग्राम त्यस्तै हो।
त्यस्तै है।
हजुर।
कतिपय ठाउँहरूमा चाहिँ मैले यो रुखहरू पनि लगाएर यिनीहरूलाई चर्नको लागि त्यो ठाउँहरू बनाउँदा, वातावरण बनाउँदो रहेछन्। हजुरले चाहिँ यहाँ खुल्ला रूपमा छोडिदिनु भएको छ, के फरक हुन्छ सर त्यो त्यसो गर्दा र यसो गर्दा?
अब यो यस्तो हुन्छ, ठाउँ अनुसारको हो। वास्तवमा रुख बनाउँदा पनि राम्रो हो। यहाँ चाहिँ अब हाम्रो ठाउँमा रुख रोपेको छौँ हामीले, यही रुखलाई खाएर सकिदिइसक्यो। हेर्नुहोस् न यहाँ अब यो हरियो घाँस जस्तो चाहिँ नेचर हामीले रोपेकोहरू यो घाँसहरू हो। अनि बस्ने ठाउँको लागि चाहिँ हामीले उयो त्यस्तो तरिकाले बनाइदिएको छौँ, टहरा जस्तो चाहिँ टक्क टक्क त्यहीँ रातभरि त्यहीँ बस्छन् होइन।
हजुर
अब यो घाँस रोपेको हुन्छौँ हरियो, अब हामीले चाहिँ आफ्नै उत्पादन भएको त्यो घाँसको ऊहरू चाहिँ भनौँ न झ्यासझुसहरू भनौँ, अब सागको पातहरू ल्याएर हालिदिइराखेको हुन्छौँ, त्यही खान्छन्। अनि यो खुल्ला ठाउँमा रोप चाहिँ हामीले छोडिदिनु कारण चाहिँ बाहिरको वातावरण चाहिँ नेचुरल होस् भन्नको लागि चाहिँ, बाहिर वातावरणमा चाहिँ मिलोस् भन्नको लागि चाहिँ हामीले खुल्लै नै छोडिदिइराखेको हुन्छौँ कि यसमा चाहिँ।
हजुर। के फरक छ सर यो हाम्रो यसरी पालेको कालिज र जङ्गलमा पाइने कालिजमा?
जङ्गलमा पाइने कालिज त नेपाली कालिज भयो होइन, यो चाहिँ भनेको अब विदेशी कालिज, विदेशबाट चाहिँ ल्याइएको ब्रिडहरूमा जन्मेको यो कालिजहरू भयो। फरक ल त नेपाली कालिज र यसमा अलिकता फरक त परि नै हाल्छ। कालिजको जातमा यसै फरक छ नेपाली कालिज र यसमा चाहिँ। अब पालिएको कालिजमा हामीले अब यहाँ बाहिरको जस्तो चाहिँ हरेक कुराको चाहिँ बाहिरकोले नेपालमा पाइने कालिजले जङ्गलमा बस्ने कालिजले दाना खान पाएको हुँदैन। यहाँकोले अब दाना मकैहरू हामीले गहुँ यसो मिसाएर दिएको हुन्छौँ, अनि अरू सागपात मिसाएर मिक्स गरेर दिएको छ। अलिकति टेस्टमा फरक आउला, नभए लगभग उस्तै उस्तै नै हो, धेरै फरक आउँदैन यसमा।
हजुर, फाइदाको दृष्टिकोणले के छ सर यसमा?
फाइदाको दृष्टिकोणले हजुरको यो कालिजको मासु भनेको म्याक्सिमम् जाने भनेको हाम्रो अब यो जाडो सिजन नै हो होइन। यसमा चाहिँ अब इम्युनिटी पावर बढी हुन्छ यसमा। यसमा स्वास्थ्यको लागि बच्चादेखि बुढाको लागि भन्ने चाहिँ खानको लागि चाहिँ यसमा कुनै पनि अब कोलेस्ट्रोलदेखि लिएर अब तपाईँको ब्लड प्रेसरको लागि पनि खान मिल्ने हो कि यो चाहिँ कालिजको मासु भनेको चाहिँ। त्यही भएर चाहिँ कालिजको मासुले कुनै पनि त्यत्रो इफेक्टहरू गर्दैन। यसलाई चाहिँ इम्युनिटी आफ्नो स्वास्थ्यको लागि चाहिँ अलिकति तागत दिने चाहिँ उसमा चाहिँ गनिन्छ यो कालिजको मासु पनि।
हजुर, जस्तो एउटा स्वस्थ चल्ला भनेर थाहा पाउनुको लागि चाहिँ त्यसको कस्तो खालको कसरी पहिचान गर्न सकिन्छ हामीले?
हजुर, स्वस्थ खालको जन्मिँदै हामीले थाहा पाइसकेको हुन्छ यो स्वास्थ्य र चाहिँ कुनै चाहिँ जन्मिँदै कस्तो हुन्छ भनेदेखि अलिकता एक्टिभ हुन्छ क्या यो। अब यो उड्ने चल्ला जात हो, त्यो जन्मेको दिनबाट एकछिन 1 घन्टा 2 घन्टा पछाडि तपाईँको आफै कुद्न थाल्छ, आफै लड्न सक्छ। अलिकति रोगिसोगी छ भनेदेखि त्यो चाहिँ के भन्छ तिकेक्रिको पर्ने बस्ने हुन्छ। अनि त्यसको अब बनावट पनि अलिकति फरक आउँछ। कसैको पेट ढाडेको छ भने त्यो काम लाग्दैन, त्यो पेट ढाडेको लुतो लङ्गडहरू जन्मिन्छन् धेरै म्याक्सिमम् चाहिँ होइन। अब त्यो भएर चाहिँ अनि पहिलेबाट सुरुमा चाहिँ हामीले यसलाई छान्छौँ क्या, नराम्रो जति एक साइडमा राख्छौँ, त्यसलाई ट्रिटमेन्ट गर्नु सकिन्छ भने गर्ने हो, नभएदेखि चाहिँ त्यो अब बिस्तारै त्यो खाने र मर्दै जान्छ क्या तिनीहरू चाहिँ। अनि एक्टिभ एक्टिभले एक ठाउँ राखेपछि आफू आफू झगडा गर्न पनि कम गर्छ क्या त्यो चाहिँ, त्यस्तो हुन्छ।
ए जस्तो बाहिरी अब जस्तो हामीहरू पनि आयौँ यसरी, यसरी मान्छेहरू चाहिँ वात्तै यसरी फार्ममा आउँदाखेरि रोगहरू कति सर्ने सम्भावना कति के हुन्छ?
हो, यहाँलाई मैले यही जानकारी गराएँ कि अघि नै हजुरलाई मैले सोध्नुको कारण तपाईँ कुनै फार्मबाट आउनुभएको छ कि छैन भन्नुको कारण त्यही हामीसँग सेक्योर हुन्छ, अब चुनाहरू राखिरहेको हुन्छौँ, ट्रिटमेन्ट वरिपरिका कीटनाशक औषधिहरू हालिरहेको हुन्छौँ हप्ता हप्ता दिनमा। अनि यो बाहिरबाट आएर भित्रै हामी झट्ट फार्ममा छिराउँदैनौँ क्या। अब तपाईँ एउटा चाहिँ के भन्ने अब मिडियाकर्मी हुनुभएको नाताले गर्दाखेरि चाहिँ तपाईँलाई मैले पहिल्यै सोधेँ कि के अरे चाहिँ तपाईँ कुनै फार्ममा डुलेर आउनुभएको छ कि भएको छैन। त्यसको मतलब हो हामीले सेक्योर हुन पर्छ क्या यो व्यवसाय गरिसकेपछि। खुला रूपमा छौँ तर हामीले चाहिँ के भन्दा कम्पाउन्डदेखि बाहिरको चाहिँ पैतालाबाट आउने रोगमा र चाहिँ के अरे शरीरबाट आउने रोगमा चाहिँ हामीले विशेष केयर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ सुरुमै अब चुनाहरू दलेर चाहिँ मात्रै हामी छिराउने गर्छौँ क्या।
नत्र भने लाग्छ रोग है यिनलाई पनि।
रोग लाग्छ तर जस्तो लोकल कुखुराको अरूको तुलनामा रोग चाहिँ कमै लाग्छ, यसको इम्युनिटी पावर यसै बढी छ, नभएदेखि एउटा दुईवटा राख्नु स्वाभाविक कुरो हो, खासै त्यत्रो चाहिँ यसलाई इफेक्ट गर्दैन रोगले चाहिँ।
हजुर, ए समाउनको लागि चाहिँ यो
यो नभए त कहाँ कुदेको कति कुद्ने, उडेको उडै गर्छ। ल बाबु
ल आइज यता आइज ल छोरो, ल आऊ। अङ्कलले यहाँ समातिदिइहाल्छ नि।
यसको यो छुरा जस्तो हुन्छ क्या, जब यो जवान भइसकेपछि यो छुरा जस्तो हुने हो यो ठ्याक्कै।
हजुर, यो अब अहिले बेच्नको लागि लायक भइसक्यो है।
यो त अझ अस्तिदेखि नै लायक भइसकेको, यो त अब धेरै छैन, अब हामीसँग 400-500 मात्रै बाँकी होला, लगभग 1700-1800 जति थियो, सकेर अब 400-500 बाँकी छ।
हजुर,
यो पनि धेरैलाई पुग्दैन, बजारको माग धेरै छ।
यो कलरको चाहिँ भाले हो यो?
यो भाले हो, पोथी भनेको अर्को कलर हुन्छ, त्यो पोथीको यस्तो कलर आउँदैन, यो चाहिँ भाले हो।
ए ल छुन्छस् भने छो बाबु, जाऊ।
ल
ल अङ्कलले कति माया गरेर उहाँ समातिदिइसक्यो।
ल सकिन्छ, पछार्छ नि यसले फेरि, यसको यहाँ नअटाउने, यसले त गोप्छ यहाँ, यसको किला जस्तो हुन्छ यहाँ है।
ल
ल
ल देखेको थिइनँ भन्दै थिएँ, यहाँ त समात्दै पाएँ त छोरो।
ल छोडिदिएँ मैले, ल ल ल
समात। ल यता हेर अब, ल हेर, देखेको थिइनँ बाबा भने त आज समातेर छोडिदियो मेरो छोरोले। के हो यस्तो? ल thank you भने है अङ्कललाई।
Thank you uncle.
Welcome.
ल छोडिदियो अब।
ल छोडिदिउँ त, अब कुदिहाल्छ।
कस्तो कस्तो ठाउँमा जान्छ प्रायः धेरै जसो?
यो रेस्टुरेन्टहरूमा पनि जान्छ हाम्रो होइन, अनि होटल रेस्टुरेन्टहरूमा भयो, अनि व्यक्तिले पनि म्याक्सिमम् त व्यक्तिले पनि आउँछ। अहिले धेरैले थाहा पाइसक्यो कि त्यो कारण यहीँ फर्ममै आउँछ म्याक्सिमम्, हाम्रो त्यत्रो मार्केटमा गइरहनु पनि पर्दैन, धेरै चाहिँ म्याक्सिमम् यही फर्ममै आउनुहुन्छ, लिएर जानुहुन्छ।
यहीँ फर्ममै आउनुहुन्छ है?
अब रेस्टुरेन्टतिरहरूको पनि आउनुहुन्छ, कोही कोहीले चाहिँ हामीले डेलिभरी पनि गरिदिनु पर्ने हुन्छ, अर्डर बमोजिमको हामीले डेलिभरी पनि गरिदिन्छौँ हामीले। अब कोही चाहिँ जिउँदै पनि लानुहुन्छ, कोही चाहिँ अब ल यहीँ बनाइदिनु भन्नुहुन्छ, यहीँ बनाउन लगाइदिन्छु, यहीँ बनाएर उहाँहरूले लिएर जानु पनि हुन्छ, पठाउँछ पनि।
है अहिले चाहिँ कसरी यो आजको समयमा चाहिँ रेट चाहिँ कसरी आइपुग्यो सर यसो?
रेट यस्तो छ, हामीले अब आजको समय यो पौष को अन्तिम अन्तिम हुन आँट्यो, त्यतिसम्म हामीले एउटा भालेको 2500 रुपियाँ जति लिन्छौँ, पोथीको 2000सम्म हामीले दिइरहेका छौँ।
हजुर,
अब अलिकता असिजन भनेको फेरि तपाईँको माघ फागुनतिरको अलिकता हाई कस्ट हुन्छ, फेरि यसलाई हामीले खाना दिनु पऱ्यो, पाल्नु पऱ्यो, यही हो। अब एक सिजन हो यो, एक सिजनकोलाई चाहिँ हामीले टाइम अलिकता लामो दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ 2500को ठाउँमा एराउन्ड 3000 जति पुग्न जान्छ।
डिमान्ड चाहिँ जस्तो पहिलेको तुलनामा अलिक बढ्दो छ क्या अहिले है?
यो धेरै नै छ हामीसँग, हाम्रो चाहिँ अरूको मलाई भन्न थाहा भएन होइन, तर कालिजको डिमान्ड अहिले म्याक्सिमम् चाहिँ कालिजमा चाहिँ ध्यान दिइरहनु भएको छ अहिले चाहिँ, भनौँ न खाने ग्राहकहरूले पनि मन पराउनु भएको छ।
मैले भन्नु चाहिँ हजुर हजुर, कालिजको चाहिँ भन्नु चाहिँ अहिलेको समय
अब यसै पनि स्वास्थ्य छ, त्यो भएको कारणले गर्दा अहिले डिमान्ड धेरै नै छ कालिजको।
अब यिनीहरूलाई रोगहरू लाग्ने सम्भावना चाहिँ कतिको हुन्छ सर आफैमा चाहिँ?
आफैमा रोग लाग्ने सम्भावना न्यून हो होइन, एका दुई हुनु, 100मा एका दुई हुनु भनेको अलग बाटो भयो होइन।
छैन?
नभएदेखि अब यो जवान भइसकेपछि अब सानो हुन्जेल रोग लाग्छ, यसको 3 महिनासम्मको टाइममा अवधि रोग लाग्ने लागिसक्छ, यसले आफू आफू झगडा गरेर खाने खाइसक्छ। त्यस पछाडि हामीले सिफ्ट सिफ्टमा राख्छौँ क्या, यो कालिजको चल्ला हुर्काउने ठाउँ एक, त्यस पछाडि 1 महिना भएपछि एक ठाउँमा राख्छौँ, एउटामा राख्छौँ, त्यहाँबाट 1 महिनाबाट 2 महिनासम्म अर्कोमा राख्छौँ, 2 महिनाबाट त्यहाँबाट 3 महिनाको ठाउँमा एक ठाउँ राखेपछि बल्ल 3 महिना पछाडि हामीले यो खुल्लामा छोडिदिन्छौँ कि। त्यसको वातावरण मिलाउँदै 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 ल्याउनु पऱ्यो, यसलाई चाहिँ बाहिरको क्लाउडमा चाहिँ मिल्ने खालको वातावरण मिलाइदिनु पऱ्यो उसको शरीरलाई पनि। एकैचोटि हिटबाट चाहिँ जाडोमा ल्याउँदा त ती त बाँच्दैन, त्यो नबाँच्ने भएको कारणले गर्दाखेरि चाहिँ सिफ्ट सिफ्टमा चाहिँ हामीले बनाएको छौँ ठाउँहरू, त्यो ठाउँ अनुसारले चाहिँ चेन्ज गर्दै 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 अनि यहाँसम्म ल्याइदिन्छौँ हामी। त्यस पछाडि यो खुल्लामा बस्नु पऱ्यो, जङ्गलको वातावरणमा मिल्यो, त्यसरी राखेको हुन्छ हामीले।
हजुर, एउटा चल्ला हुर्केर बेच्ने बेलासम्मलाई चाहिँ त्यो समय टाइम अवधि चाहिँ कति लाग्ने रहेछ?
अवधि यस्तो हुन्छ, 3 महिना त हामीले यसलाई चल्लामै राख्छौँ, त्यस पछाडि हामीले यसलाई छोडेको हुन्छौँ। 6 महिनादेखि चाहिँ हामीले सेल्स गर्नलाई चाहिँ योग्य मानिन्छ। 5 महिना पुरा छ, 3 महिनाबाट चाहिँ हामीले जङ्गलको वातावरणमा मिलाउँछौँ।
जस 3 महिनाभित्रमा
त्यस पछाडि 3 महिना यता राखिसकेपछि भनेको 6 महिना पछाडि यसको खानालाई योग्य हुन्छ, 6 महिना उकालोको लागि जस टेस्टमा धेरै राम्रो मिठो हुन्छ भनौँ न।
है। जस्तो अब कुखुरामा लाग्ने रोगहरू जति कतिपय हुन्छन्, मलाई बुझ्न मन लाग्यो, त्यो कुखुरामा लाग्ने रोगहरू चाहिँ यसमा लाग्ने सर्ने सम्भावना हुन्छ कि हुँदैन?
एका दुई यो एउटा आँखा पाक्ने भन्ने रोग चाहिँ सर्ने देखियो होइन, एका दुई त्यत्रो कुखुरामा लाग्ने जति पनि लाग्ने चाहिँ लाग्दैन रहेछ, एका दुई त लाग्नु स्वाभाविक पऱ्यो।
जस्तो कुखुरामा रानीखेत भन्छ, के के भन्दो रहेछ।
अब रानीखेत भन्ने चाहिँ अब यसलाई त्यही हो, सुरुमा हामीले भनौँ न अब 14 दिनको, एक हप्ताको, 14 दिनको, 21 दिनको, 28 दिनको हामीले भ्याक्सिन हानेन भने त लाग्न त लागेन, आखिर पङ्क्षीमा हुने रोगहरू नै हो नि यो त।
हजुर
त्यही भएर चाहिँ त्यसको लागि चाहिँ पहिले अपनाउनु पऱ्यो। अब त्यस्तो क्षति चाहिँ हामीसँग भएको छैन भनौँ न, त्यस्तो हामीले क्षति हुन दिएको छैन, पहिलेबाट हामी सतर्क अपनाइरहेको छौँ। अब जस्तै यतातिर लोकल कुखुराहरू पनि छ, अहिले यो पहिला कालिज थियो टन्नै, पल्लोमा हाम्रो पल्लो सिफ्टमा पनि कालिजै थियो, त्यसमा चाहिँ अहिले हामीले चाहिँ यो गाईको लागि घाँस छरेको छौँ। अब यो सिजन आएपछि फेरि यसलाई सिफ्ट सिफ्टमा हाल्दै जान्छौँ क्या, त्यस्तो हुन्छ यो चाहिँ।
हजुर, जस्तो नयाँ किसानहरूले अब यो कालिज पाल्न मन लाग्यो, उहाँहरूलाई इच्छा लाग्यो, यो व्यवसाय सुरु गर्न मन लाग्यो भने चाहिँ उहाँहरूले चाहिँ अब सुरुदेखिको बेसमा चाहिँ के के कुरामा चाहिँ विशेष हामीले ध्यान दिनुपर्ने छ, जस्तो के के कुराको आवश्यक पर्नेछ र कति लगानीबाट चाहिँ सुरु गर्न सक्नु हुँदो रहेछ उहाँहरूले?
यस्तो हुन्छ यसमा सबैभन्दा पहिला के भन्छु भनेदेखि कृषक हुन चाहनुहुन्छ भनेदेखि सबभन्दा पहिला जरुरत हुन्छ ट्रेनिङको है। म पनि अनभिज्ञमा छिरेको मान्छे भएको कारणले भने म पनि यो अरूले देखेको भरमा छिरेर आफैले अहिले पोख्त भइयो क्या। यो चाहिँ लामो समय लाग्यो मलाई, लसमा गएँ म होइन, लसमा हुँदा हुँदा अनि पर्फेक्टमा आउनलाई टाइम लाग्यो। भनेपछि तपाईँको सुरुमा ट्रेनिङको आवश्यकता हुन्छ होइन।
अध्ययन गर्नु पर्यो।
त्यसमा अध्ययन यसको सम्बन्धी तपाईँले ज्ञान लिनुहोस् प्रोपरली, हामी नै सिकाइदिन्छौँ ज्ञानहरू होइन। तपाईँ यो तरिकाले जानुहोस्, यो वातावरण यसरी गर्नुहोस् भन्ने कुरा, हरेक कुराको ट्रेनिङ यसलाई अब एक्सपर्ट भयो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले आफैले सिकाइदिन्छौँ। यदि कोही यस्तो इच्छुक हुनुहुन्छ भनेदेखि गर्नुहोस्, मार्केट आफूले जमाउने हो होइन, अरूले भनेको भरमा मार्केट हुँदैन। मसँग हिजो जिरो मार्केट थियो भन्दै मलाई अहिले 1800 2000 मात्रै उत्पादन हुन्छ मेरोमा, खासै त्यत्रो बचाउनु सकिएन क्या मेन कुरो।
हजुर।
त्यो भएको कारणले गर्दा 1700-1800 थियो यसपालि, 1800मा अब धेरै छैन, 400-500 जति बाँकी होला। यो केही अब एक महिना दुई महिनामा त यो सकिहाल्छ, बाँकी रहेको 6 महिना चुप्प लगाइबस्ने हो फेरि, त्यस्तो हुन्छ।
ए,
6 महिनासम्म केही बेच्ने नै हुँदैन। अब त्यो ब्रिडको लागि राखेको छौँ हामीले यहाँ कालिजहरू, त्यतिको लागि चाहिँ हामीले अब चल्ला फेरि एक वर्षको लागि उत्पादन गर्नु पऱ्यो क्या, त्यस्तो हुन्छ। त्यही भएर नयाँ किसानहरूलाई पनि म भन्न चाहन्छु, पहिला ट्रेनिङ लिनुहोस्। ट्रेनिङ लिएर तपाईँ आफै कस्ट थाहा पाइहाल्नुहुनेछ, यहाँ लाग्ने संरचनाहरूकोदेखि लिएर कति के खर्च भयो कापीमा लेख्ने, कति एरियामा गर्ने, कति पाल्ने, त्यसमा चाहिँ पछि भविष्यमा कति बढाउन सकिन्छ मार्केट, त्यसको स्पेस राखेर गर्नुहोस् होइन। त्यसको लागि अहिले जरुरत छैन बनाउनलाई, पछि थप्दा पनि हुन्छ ती कुराहरूमा चाहिँ। त्यो भन्न चाहन्छु, सुरुमा गर्दाखेरि भनेको चल्लाको कस्ट लिने हो र संरचनाको बनाउने हो, त्यो कस्ट तपाईँ आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने पनि हामी ठाउँ देखाइदिन्छौँ, यो पाउने चिजहरूको कहाँ कहाँ पाउँछ, यस्तो यस्तो ठाउँमा पाउँछ भन्ने कुरो। अनि ट्रेनिङको आवश्यक परे हामी सुरुदेखिको अन्त्यसम्मको ट्रेनिङ उपलब्ध गराइदिन सकिन्छ।
वातावरणीय हिसाबले चाहिँ यसको जस्तो यसलाई पाल्नको लागि चाहिँ उचाइ कतिसम्मको हुनुपर्ने जरुरी छ?
यो चाहिँ खासमा उचाइ भनेको समुद्र सतहभन्दा 1500 मिटरको हाइटसम्मको भनेर भनिन्छ भन्न चाहिँ होइन। तर अब यहाँ त धेरै चिसो पनि छ, चिसोमा पनि भइरहेछ हुन चाहिँ। अब यसलाई एक्ज्याक्टली यति नै भन्ने भनेको चाहिँ हामीले उनै गर्न सकेको छैन। तर किन यो ठाउँमा त हामीले पालिरहेको छौँ भने त चिसोको धेरै चिसोको हुने ठाउँ हो नि त होइन।
हजुर।
अब त्यो खास चाहिँ अब कालिज चाहिँ हाम्रो गाउँको हिसाबले हो भनेदेखि चाहिँ तपाईँको चाहिँ बेसी बेसी भएको क्षेत्र म्याक्सिमम् कालिज पाउँछ नि त। समुद्री सतहभन्दा केही माथिबाटको भागमा धेरै म्याक्सिमम् कालिज पाउँछ, अलि लेकमा पाइँदैन कालिजहरू, त्यसमा त्यो त छ। तर यहाँ पनि अलि समुद्री सतहमा धेरै हाइट भएको कारणले गर्दा यहाँ पनि भइरहेछ भने चाहिँ पालेर गर्ने चिजलाई हुन्छ।
आहारहरूमा चाहिँ जस्तो यो कुखुरालाई खुवाउने दानाहरू नै खुवाउने हो कि यिनीहरूको लागि अलिकति फरक खालको हुन्छ कि?
यसलाई होइन निकाल्न त बजारमा अब विभिन्न कम्पनीहरूले चाहिँ विभिन्न तरिकाले कालिजको दाना मात्रै है भनेर निकालेछ। सबभन्दा बेटर भनेको आफैले नेचुरल बनाउनु छ भनेदेखि जस्तै हामीले नै मकैहरू छौँ, अनि केही चाहिँ अब कुखुराकै दानाहरू मिक्स गरेर मकै गहुँहरू मिक्स गरेर अनि हरियो घाँस काटेर मिक्स गरेर हालिदिँदाखेरि यो चाहिँ यो तपाईँको बाहिर खाएको जस्तै जस्तैमा चाहिँ हामीले परिणत गर्न सक्नु पऱ्यो। यसको चाहिँ बडीहरूलाई चाहिँ खुल्ला रूपमा यसरी छोडिदिइसकेपछि भनेको अब ढुङ्गा माटो खान्छ, यहाँ झारपातहरू खान्छन् भने चाहिँ बाहिरकोमा रूपान्तर भयो नि त। बिचमा खोर बनाएर पालेकोमा त टेस्ट फर्काइहाल्छ। त्यो के अरे गाउँमा चाहिँ ब्रोइलर पालेको र चाहिँ सहरमा आएर लोकल पाले जस्तै भयो क्या, भने चाहिँ त्यो टेस्टमा फरक आउँछ क्या। बरु गाउँको लोकल के अरे ब्रोइलर चाहिँ टेस्ट हुन्छ नि त, हाम्रो गाउँ पाहाडमा पहाडी भेगमा पालिएको ब्रोइलरहरू त्यस्तै नै फरक हुन्छ। त्यसरी पाल्दा यसरी पाल्यो भनेदेखि चाहिँ तपाईँको खुल्ला रूपमा छोडिदिउँ, बाहिरको वातावरणमा मिलेको छ, हरियो घाँसपातहरू सबै तपाईँको यहाँ भएको चाहिँ किरा फटेङ्ग्राहरू पनि यो आफैले खान्छ, हामीले पनि प्लस गरिदिइरहेको हुन्छौँ। त्यही भएर चाहिँ यसमा चाहिँ टेस्टमा फरक आउँछ।
उडेर भाइसी समात्ने सम्भावना छैन है सर?
तपाईँ यो छोडेर गयो भनेदेखि यो न्यून समाउन त सकिँदै सकिँदैन नि, ऊ हानिहाल्छ ओह्रालो। यहाँ धेरै छ त्यस्तो पनि भएको छ, त्यस्तो केसहरू यो वर्ष पनि भयो, अस्ति भर्खरै पनि भयो। इनकेस यहाँ एकजना तिन चारजना कस्टमर आएको, उहाँहरूले खेलाउची रूपले सोध्यो, मैले भन्दा भन्दै पनि खेलाउची रूपले सोधिदिनु भयो, ए केही हुँदैन भने फुत्त निक्ल्यो, खुट्टा त बाँधिरहेको थियो, मैले पखेटा बाँधिदिन्छु भन्दा मान्नु भएन कि, ए केही हुँदैन भनेर फुत्त खुट्टा ऊ त पावर भएको पङ्क्षी न हो यो त, फुत्तै छोडेर गयो, हुर्क्यो, अब कता गयो, अब त्यो लास्टमा आफ्नो खल्तीको गयो क्या, त्यस्तो छ।
है, ए ए हो त नि, त्यो खुट्टा बाँध्दा पनि सकेन है?
खुट्टा बाँध्दा त्यो उड्ने पङ्क्षी हो, त्यो भएको कारणले गर्दाखेरि तपाईँको यसलाई पखेटामै बाँधियो भनेदेखि चाहिँ उड्नु सक्दैन, भ्यार भ्यार गर्नु सक्दैन र बाँच्छ होइन, के अरे हामीले समाउनु सकिन्छ, उड्दा पनि उड्दैन।
हो।
अब खुट्टा मात्रै बाँधिदिँदाखेरि पङ्क्षी त उडेर गइ त हाल्यो, त्यस्तो छ। अब म्याक्सिमम् त्यस्तो भएको छ यहाँ धेरै घटनाहरू।
हजुरले कति वर्ष भयो सर यसरी यो पेसामा कृषि क्षेत्रमा लागेको?
यो 6 वर्ष छ, यही ठाउँमा 6 वर्ष भयो।
यही ठाउँमा है?
हजुर।
अनि जति पनि लगानी गर्नुभएको छ स्वस्फूर्त आफ्नै लगानी होइन सर यो?
यो स्वयं आफ्नै हो।
कतैबाट राज्यबाट यताउता केही
राज्यबाट यस्तो अब सहयोग गरेन भन्न मिल्दैन होइन, काली क्षेत्रलाई सहयोग छैन होइन। अब हाम्रो चाहिँ मल्टिपर्पज भएको कारणले हामीसँग धेरै चिजहरू छन्। अब जस्तो चाहिँ गाई छ, भैँसी छ, कुखुरा, बाख्रादेखि बाख्रा पनि छ, त्यहाँबाट चाहिँ हाँस, टर्की, बटाईदेखि लिएर तरकारी खेती नै छ टन्नै होइन। त्यो भएको कारणले चाहिँ अरू अरू डिपार्टमेन्टमा भइरहेछ। कालिजमा पनि केही हेल्प गरेन भन्दा नगरपालिकाबाट चाहिँ राज्य क्षेत्र भने हाम्रो स्थानीय सरकारबाट नगरपालिकाबाट चाहिँ गत साल यहाँ चितुवा छिरेर ऊ त्यो पुवा उसबाट चाहिँ चितुवाले निकालेर चाहिँ 400वटा भनेको लगभग लगभग 7 लाख रुपियाँदेखि 8 लाख रुपियाँको एभरेजमा नोक्सान गरिदियो।
कालिज? ए
त्यति चाहिँ आएर भित्र आएर छिरेर सबै मारेछ। अनि मारेर चाहिँ अब मार्दै अब खाएको भए दुई चारवटाले अगाउँथ्यो होला, सब भुर्कुट बनाइदिएछ। अनि लास्टमा बिहान त्यहीँबाट चाहिँ छिरेर गएछ र त्यो अहिले ढलान गरेछौँ हामीले, त्यस्तो पनि निकालेर फाल्थ्यो। यो चाहिँ अलिकता जङ्गलको नजिक भएको कारणले गर्दा चितुवाहरू पनि आउने गरिरहेको हुन्छ कि, अनि त्यस्तो गरिदिएको रहेछ।
ए
अब त्यसमा चाहिँ जस अलिकता केही सहयोग भनेको 20-40 हजार चाहिँ रुपियाँ चाहिँ सहयोग त गर्नुभएको थियो काली क्षेत्रलाई चाहिँ नगरपालिकाबाट हेर्नुभएको थियो अनुदान टाइपको, ल है तपाईँको क्षति भएछ अब यति चाहिँ भन्नु नि, त्यो पनि अब ठिकै हो अब भन्ने चाहिँ भयो भनौँ न।
अनुदान टाइपको।
अब
तर कालिजलाई विशेष रूपमा अहिले नहेर्नुको कारण चाहिँ के त? यो कालिज कस्तो इलिगलमै गनिन्छ र अहिले पनि?
होइन, इलिगल होइन, यो नेपालमा यो अथराइज भइसकेको हो होइन। नेपालको विधा यो बाहिरबाट ल्याएको कालेजमा चाहिँ तपाईँले पाल्न पर्छ भनेर हाम्रो जस्तो मेरो अब सेरा एग्रिकल्चर मल्टिपर्पज कम्पनी प्रालीमा चाहिँ हाम्रो विधानमा पनि लेखिएको छ, कालिज पालनको लागि चाहिँ विधानमा यो गर्न पाउने यो गर्न नपाउने भन्ने कुरोहरू चाहिँ लेखिएको छ। त्यो अनुसारले हामीले पाल्न पाउने अनुमति छ नेपालमा।
भनेपछि राज्यप्रति त्यस्तो तपाईँको कुनै छैन है, तपाईँलाई राम्रै छ यो।
राज्यले केही समस्या गर्दैन।
अन्तिममा केही भन्नुपर्ने छुटेफुटेका कुराहरू, मैले सोध्न बिर्सेका कुराहरू केही छन् भने हजुरले राखिदिन सक्नुहुन्छ। ग्राहकलाई चाहिँ यहाँ आउन सजिलो वातावरण के होला?
ठिक छ। यो विषयमा चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई, अब कोही चाहिँ कालिज पाल्नेदेखि र खानेसम्मको है, कोही खाने चाहनुहुन्छ भनेदेखि सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने तपाईँ आउनुहोस् होइन। अब यहाँ हाम्रो विभिन्न प्रोडक्ट्सहरू छ, तपाईँ आफै देख्नुहुनेछ। हाम्रो अर्ग्यानिक मात्रै छ, हामी रासायनिक मलहरू प्रयोग गर्दैनौँ है। त्यही भएको कारणले चाहिँ हामी आफ्नै गाई र भैँसीबाट उत्पादन गरेको हरेक प्रोडक्ट्सहरू चाहिँ भनौँ न तरकारीको प्रोडक्ट्सहरू हामीसँग उपलब्ध छ। तपाईँ आफै आउनुहोस्, हामीले बोलेर भन्दाखेरि पनि तपाईँ आएर प्रत्यक्ष यो ठाउँमा हेरेर चाहिँ आफूले प्रयोग गर्नुभयो भने त्यो स्वच्छ हुन्छ, राम्रो हुन्छ होइन। अर्ग्यानिक खानुहोस्, के अरे आफ्नो शरीरलाई स्वास्थ्य राख्नुहोस् भन्न चाहन्छु। र कोही आउन चाहनुहुन्छ भनेदेखि हाम्रो चाहिँ यो बुढानीलकण्ठ 13 नम्बर वार्ड चुनेखेलको वडा कार्यालयबाट सिधै अगाडि जाँदाखेरि चाहिँ तपाईँको पारिपट्टिको जङ्गलै मुनि यसो हेर्नुभयो भने देख्नुहुनेछ, न्याबु फाट पनि भन्छ, भाइरल रोडको मुनिबाट भन्दाखेरि अझ स्पष्ट हुन्छ होइन। त्यो भएर यदि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने तपाईँ आउनुहोस्, तपाईँले आफैले हेरेर चाहिँ चोइस गरेर चाहिँ तपाईँ कुन लिन चाहनुहुन्छ, कालिज खान मन लाग्यो भने तपाईँ यो अठाइदियो भने हामी छानेर दिन्छौँ क्या, यो नराम्रो यो नराम्रो भन्ने हुँदैन। हामीसँग तपाईँ जो इच्छा छ हेर्नुहोस् सर र खोरमा आउनुहोस्, हेर्नुहोस् सर र ल यो अठाइदिनु भने त्यो अठाएर हामी उपलब्ध गराइदिन सक्छौँ। र सिक्न चाहनेलाई पनि र कोही पाल्न चाहनुहुन्छ भने त्यस्ता के अहिलेको जेनेरेसनको चाहिँ नयाँ भाइ बहिनी या चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ कोही हुनुहुन्छ भने पनि आउनुहोस्, हामी तपाईँलाई सुरुकोदेखिको ट्रेनिङ दिन्छौँ, तपाईँलाई पोख्त बनाएर पठाउँछौँ, अनि मात्रै तपाईँ सुरु गर्नुहोस् भन्न चाहन्छु म।
कन्ट्याक्ट नम्बर दिनु नि त उहाँहरूलाई आउन सजिलोको लागि।
मेरो चाहिँ कन्ट्याक्ट नम्बर हो 9851000648 हो। यसमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ, वाट्सएप पठाउँदा पनि हुन्छ, नभए गुगलमा गएर सेरा एग्रिकल्चर मल्टिपर्पज कम्पनी प्राली भनेर टाइप गर्नुहोस्, त्यसमा तपाईँले लोकेसन पत्ता लगाउन सक्नुहुनेछ।